ल है, यो हप्ता एआईको दुनियाँमा जे भयो त्यो त सोच्नै नसकिने खालको थियो। एकातिर एनभिडियाले एउटा प्रतिस्पर्धीलाई सिँगै निल्न $20 अर्ब खर्च गर्यो र सबैको ध्यान त्यतै हुँदा चीनबाट दुईवटा यस्ता एआई मोडलहरू आए जसले गुगल र ओपन एआईलाई समेत चुनौती दिए, त्यो पनि पुरै सित्तैमा। तर कथा यतिमै सकिँदैन। ओकुलसका संस्थापकले यस्तो सैन्य हेडसेट देखाए जसले सिपाहीहरूलाई एक्सरे भिजन दिन्छ। हो, यो हप्ता एआईको भविष्यको एउटा सानो झलक मात्रै थियो र अब हामी यसको हरेक तहलाई खोतल्दैछौँ। हो, स्क्रिनमा देखिएको यो अङ्क कुनै गल्ती होइन, $20 अर्ब। यो त्यो रकम हो जुन एनभिडियाले एउटा कम्पनी किन्नका लागि तिर्यो। यो एनभिडियाको इतिहासकै सबैभन्दा ठूलो सम्झौता हो। तर प्रश्न उठ्छ, एउटै कम्पनीको लागि यत्रो ठूलो रकम किन? किनभने यो कुनै सामान्य किनबेच थिएन। यो त थियो एउटा सोचे सम्झेर चलाइएको चाल, एक रणनीतिक किल सट। मतलब आफ्नो राजमाथि आँखा लगाउने खतरालाई जरादेखि नै उखेलेर फाल्ने दाउ। ल, अब यो कथालाई अलि गहिराईमा गएर हेरौँ है त। एनभिडियाले किनेको कम्पनीको नाम हो ग्रोक र यो खरिद 3 महिना अघिको यसको मूल्यभन्दा 3 गुणा बढीमा गरिएको थियो। यो कुनै हतारमा गरिएको निर्णय पटक्कै थिएन। यो त एउटा एकदमै सोचेर चिसो दिमागले चालिएको चाल थियो।
अब ग्रोकलाई यति खतरनाक केले बनायो त? हो, त्यसको पछाडि थिए एक व्यक्ति, जोनाथन रस। उनी तिनै मान्छे हुन् जसले गुगलमा हुँदा टिपियु चिप बनाएका थिए र त्यो चिपले पहिलोचोटि दुनियाँलाई के देखायो भने एआई चलाउन एनभिडियाको जीपीयु मात्र एउटा उपाय होइन। गुगल छोडेपछि रसले ग्रोक स्थापना गरे र उनको ध्यान एआई ट्रेनिङमा थिएन, बरु इन्फरेन्समा थियो। अब यो इन्फरेन्स भनेको के हो? सिधा भाषामा भन्दा तपाईँले एआईलाई केही सोध्नुभयो र त्यसले जवाफ दियो नि, हो, त्यही प्रक्रियालाई इन्फरेन्स भनिन्छ। हरेक च्याट, हरेक प्रश्नको पछाडि यही चलिरहेको हुन्छ।
यसलाई यसरी बुझौँ न, ट्रेनिङ भनेको स्कुलमा एकचोटि पढे जस्तै हो, खर्चिलो हुन्छ तर एकपटकको कुरा हो। तर इन्फरेन्स भनेको हरेक दिन काम गरे जस्तै हो। जतिचोटि एआई प्रयोग हुन्छ त्यतिचोटि यो प्रक्रिया हुन्छ। मतलब यो लगातार लाग्ने खर्च हो र एआईको दुनियाँमा भविष्यको सबैभन्दा ठूलो खर्च यही नै हो।
र ग्रोकले बनाएको चिप, उफ, त्यो त 10 गुणा छिटो थियो अनि बिजुली पनि 10 गुणा कम खान्थ्यो। अब सोच्नुहोस् त, यसको मतलब के भयो? एनभिडियाको जीपीयु बिजनेसको लागि त यो सिधै अस्तित्वको खतरा थियो नि। त्यसैले एनभिडियाले के गर्यो? प्रतिस्पर्धा गरेर जित्न खोज्नुभन्दा सिधै त्यो खतरालाई नै किनिदियो।
तर एकातिर कर्पोरेट दुनियाँमा यस्ता अर्बौं डलरका खेल चलिरहँदा अर्कोतिर चीनबाट एकदमै चुपचाप एउटा छुट्टै क्रान्ति सुरु भइरहेको थियो। यस्तो क्रान्ति जहाँ शक्तिशाली एआई मोडलहरू पैसामा होइन, सित्तैमा सबैको लागि उपलब्ध थिए।
यो कम्पनीको नाम हो झिपु एआई र यसले GLM 4.7 भन्ने मोडल निकाल्यो र यो कुनै सामान्य मोडल थिएन। ग्लोबल वेबडेभ लिडरबोर्डमा यसले गुगलको सबैभन्दा नयाँ जेमिनी र ओपन एआईको GPT-5लाई समेत कडा टक्कर दिइरहेको छ। र सबैभन्दा ठूलो कुरा के हो थाहा छ? यो पुरै निशुल्क र ओपन सोर्स हो।
अब यसको असली तागत कति छ भनेर जाँच्न यसलाई एउटा एकदमै गाह्रो काम दिइयो। काम थियो रियल टाइममा चल्ने एउटा स्टक टिकर ड्यासबोर्ड बनाउन। त्यसमा पनि केही खास डिजाइन र टेक्निकल शर्तहरू थिए। यस्तो जटिल काममा धेरैजसो एआई मोडल्सहरू अल्झिन्छन्।
तर GLM 4.7ले के गर्यो? यसले त्यो काम गरिदियो, त्यो पनि पहिलो प्रयासमै। रियल टाइम अपडेट, चार्ट, माघी जस्तै डिजाइन, सब थोक। एउटा सित्तैको ओपन सोर्स मोडलले यस्तो काम गर्नु भनेको साँच्चै खेलको नियम नै बदलिएको हो।
र यो एउटा मात्र थिएन, चीनबाटै अरू पनि आए। जस्तै मिनी इएक्सले कोडिङको लागि गजबको मोडेल निकाल्यो। अलिबाबाले दुईवटा निकाल्यो। एउटाले फोटोमा मान्छेको अनुहार बिगार्दैन, अर्कोले त तपाईँको आवाजको भावना समेत बुझ्छ। यो त एउटा लहरको सुरुवात मात्रै हो।
ल, अब कर्पोरेट खेल र ओपन सोर्स क्रान्तिबाट अलिकति पर जाउँ। अब हेरौँ यो बढ्दो एआई पावरलाई क्रिएटिभ काममा कसरी प्रयोग गरिँदैछ र यसको सुरुवात युट्युबबाटै गरौँ। युट्युबले प्लेएबल्स भनेर एउटा यस्तो गजबको फिचर ल्यायो जसले भिडियो बनाउने मान्छेलाई गेम डेभलपर बनाइदिन्छ। कसरी? केवल टेक्स्ट लेखेर हो, कुनै कोडिङ चाहिँदैन। जेमिनी 3को पावर प्रयोग गरेर अब जो कोहीले पनि युट्युबमै खेल्न मिल्ने गेम बनाउन सक्छ। अनि उता एनभिडिया पनि चुप्प लागेर बसेको छैन। उसले भिजन भन्ने टुल ल्याएको छ जसले भिडियो बनाउने कामलाई एकदमै सजिलो बनाइदिएको छ।
सोच्नुहोस् त, एउटै प्रम्प्ट लेखेर स्टोरीबोर्ड बन्छ, सिनेम्याटिक लुक आफै आउँछ, फरक फरक क्यामेरा एङ्गलहरू एकैछिनमा तयार हुन्छन्। घन्टौँ लाग्ने काम अब सेकेन्डमा। अब कर्पोरेट लडाईँ र क्रिएटिभ टुलहरूभन्दा पनि पर एआईले यस्तो ठाउँमा पाइला टेक्दैछ जहाँबाट विज्ञान कथा सुरु हुन्छ। कुरा गरौँ एउटा यस्तो एआईको जसले आफैलाई हजारौं भिडियो गेम खेल्न सिकायो। एनभिडियाले बनाएको यो एआईको नाम हो नाइट्रोजन। र सबैभन्दा अचम्मको कुरा के हो भने यसलाई कसैले केही सिकाएन। यसले त केवल युट्युब र ट्विचमा अरूले गेम खेलेको हेर्यो, स्ट्रिमरहरूको हातको मुभमेन्ट हेरेर कहिले कुन बटन थिच्ने भनेर आफै सिक्यो र यसरी नै 1000भन्दा बढी गेमहरूमा मास्टर भयो। ल, यो सुन्दा त रमाइलो लाग्यो, तर के एनभिडिया जस्तो कम्पनीले अर्बौं डलर खालि गेम खेल्ने एआई बनाउन खर्च गर्ला त? पक्कै गर्दैन। त्यसो भए यसको वास्तविक उद्देश्य के होला?
वास्तविक उद्देश्य हो रियल वर्ल्डमा चल्ने रोबोटहरूको लागि दिमाग तयार गर्ने। सोच्नुहोस् त, गेममा सिकेका स्किल्सहरू जस्तै छिटो निर्णय लिने, सही समयमा एक्सन लिने, वरपरको वातावरण बुझ्ने, यी सबै कुराहरू सिधै रियल वर्ल्ड रोबोटमा हाल्न सकिन्छ। यो रोबोटिक्सको लागि एउटा ठूलो फड्को हो।
र अब यो हप्ताको सबैभन्दा नाटकीय र सायद सबैभन्दा सोच्न बाध्य बनाउने खबर, एआई अब सिधै युद्धको मैदानमा प्रवेश गर्दैछ।
ओकुलस बनाउने पाल्मर लक्कीको नयाँ कम्पनी एन्ड्युरिलले इगल आई भन्ने सैन्य हेडसेट देखाएको छ र यसले सिपाहीहरूलाई यस्तो क्षमता दिन्छ जुन भिडियो गेममा मात्रै सुनिन्थ्यो, जस्तै टिमसँग डाटा सेयर गरेर पर्खालको पछाडिसम्म हेर्न मिल्ने, दुश्मनलाई रियल टाइममा ट्र्याक गर्ने र कुनै पनि भाषा तुरुन्तै अनुवाद गर्ने। तर सबैभन्दा अविश्वसनीय कुरा त अझै बाँकी छ। यो सबै चलाउने कम्प्युटर कहाँ छ होला? त्यो कम्प्युटर सिपाहीले छातीमा लगाउने बुलेट प्रुफ प्लेट नै हो। हो, गोली रोक्ने प्लेट आफैमा एउटा सुपर कम्प्युटर हो।
त्यसैले यो हप्तालाई समग्रमा हेर्दा एआईको नक्सा नै बदलिएको छ। जहाँ पहिले पैसा तिरेर मात्रै पाइने बन्द मोडलहरू थिए, त्यहाँ अब सित्तैका मोडलहरूले टक्कर दिइरहेका छन्। जहाँ सिर्जना केवल मान्छेको हातमा थियो, त्यहाँ अब एआईले गेम र स्टोरीबोर्ड बनाउँदैछ। र जुन कुराहरू हामी हिजोसम्म साइन्स फिक्सन फिल्ममा हेर्थ्यौं, त्यो आज युद्धको मैदानको वास्तविकता बनिसकेको छ।
सोच्नुहोस् त, केवल एक हप्तामा विज्ञान कथा र वास्तविकता बीचको त्यो पातलो रेखा झनै पातलो भएको छ। यस्तो तीव्र गतिमा अघि बढिरहेको यो दौडमा अब अर्को हप्ता के होला?